नेपालमा चाहिँ सबैभन्दा धेरै दुरुपयोग हुने कानुन चाहिँ कुन हो त भनेर मलाई कतिपय साथीहरूले प्रश्न गर्नुहुन्छ। यसको एन्सर चाहिँ एउटै ठ्याक्कै यही हो भनेर भन्न चाहिँ सकिँदैन, तर मेरो अनुभव, मैले गरेका एक्सपिरियन्सको आधारमा चाहिँ मैले तपाईँलाई केही कुराहरू यहाँ बताउन गइरहेको छु। यो विशुद्ध मेरो पोइन्ट अफ भ्यू हो, तपाईँहरू सबैजना यही कुरामा सहमत हुनुपर्छ भन्ने कदापि पनि छैन। मैले देखेको अनुसार नेपालमा सबैभन्दा धेरै दुरुपयोग हुने कानुन मध्येको एउटा चाहिँ यो वैवाहिक बलात्कार र घरेलु हिंसा चाहिँ जुन रहेको छ त्यो चाहिँ नेपालमा दुरुपयोग भइरहेको जस्तो मलाई लागिरहेको छ। श्रीमान र श्रीमतीको बिचमा चाहिँ खटपट आउने केही हुने बित्तिकै चाहिँ अब म तिमीसँग बस्दैन, तिमीलाई चाहिँ म जकमा फसाउँछु भनेर चाहिँ कतिपय अवस्थामा चाहिँ यसलाई हतियारको रूपमा प्रयोग गरिरहेको मैले देखिरहेको छु है। यो विशुद्ध मेरो पोइन्ट अफ भ्यू भयो है, तपाईँहरू यसमा डिसएग्री पनि हुन सक्नुहुन्छ। एउटा यो भयो, अर्थात् वैवाहिक बलात्कार र घरेलु हिंसा। अब अर्को रहेको छ दोस्रो नम्बरमा चाहिँ बलात्कारै अर्थात् जबरजस्ती करनी। प्रेम सम्बन्धमा हुन्जेलसम्म सबै कुराहरू ठिक छ, प्रेम सम्बन्ध बिग्रिसके पश्चात चाहिँ अनि केटीले चाहिँ मलाई बलात्कार गर्यो भनेर कतिपय अवस्थामा यो एउटा रेसिपी साध्नको लागि चाहिँ मुद्दा पनि हालिरहेको अवस्था छ। त्यसैले नेपालमा दुरुपयोग हुने सबैभन्दा धेरै यो कानुनहरूमध्येको एउटा चाहिँ अर्को मलाई लाग्छ जबरजस्ती करनी। त्यस्तै गरेर अर्को पनि मुद्दा भनेको चाहिँ तेस्रो नम्बरमा मलाई लाग्छ यो चेक बाउन्स। अहिले जुन यो ब्याङ्किङ कसुरमा मुद्दा आइरहेको छ नि, सामान्य लेनदेनलाई चाहिँ अब अहिले फौजदारी कानुन अन्तर्गत ब्याङ्किङ कसुरबाट मुद्दा हालेर दबाब दिएर होइन चाहिँ थुनिदिन्छु पैसा ल्याऊ भनिरहेको होइन, त्यो यो किसिमको एक किसिमले चाहिँ यसलाई चाहिँ दुरुपयोग गरिरहेको छ होइन। पैसा दिइसके पश्चात चेक फिर्ता नदिने, फिर्ता नदिएर बाउन्स गरेर चाहिँ अनि फेरि उता ब्याङ्किङ कसुरमा लगेर मुद्दा ठोकिदिरहेको भने नेपालमा चाहिँ दुरुपयोग हुने धेरै कानुनहरूमध्येको एउटा कानुन चाहिँ मलाई लाग्छ चेक, यो चेक सम्बन्धी पनि रहेको छ। अब यो तेस्रो नम्बरमा मलाई लाग्छ भने चौथो नम्बरमा चाहिँ अर्को रहेको छ अभद्र व्यवहार। हेर्नुहोस्, अब कसले एकले अर्का बिचमा चाहिँ राम्रो सम्बन्ध नहुने बित्तिकै मलाई यसले चाहिँ अभद्र व्यवहार गर्यो है भनेर चाहिँ जाहेरी दिएर चाहिँ मान्छेलाई समातेर लगेर 25 दिनसम्म अब अनुसन्धानको पिरियड भइहाल्छ, प्रहरीले समाउने अनि मुद्दा चलाउने अनि म्याद थपको लागि यो जिल्ला प्रहरी कार्यालयबाट अदालत, अदालतबाट जिल्ला प्रहरी कार्यालय गर्ने, मानसिक टर्चर दिने किसिमको कामहरू यो अभद्र व्यवहारको जुन छ त्यसलाई पनि दुरुपयोग गरिरहेको अवस्था मैले देखिरहेको छु है। यो चौथो नम्बरमा मैले राखेको छु भने पाँचौँ नम्बरमा चाहिँ मलाई लाग्छ साइबर क्राइम है। कसैले स्ट्याटस लेख्दैमा चाहिँ साइबर क्राइम, ए यस्तो लेख्यो उसले लेख्यो भनेर साइबर ब्युरोमा उजुरी दिएर चाहिँ यो साइबर क्राइमको मुद्दा पनि चलाइरहेको अवस्था छ। यो मैले देखेको, मैले अनुभव गरेको पाँचवटा कानुनहरू जुन चाहिँ नेपालमा एकदमै दुरुपयोग भइरहेको छ, यो जसको बारेमा चाहिँ मैले तपाईँलाई बताएँ र तपाईँको पोइन्ट अफ भ्यूमा फरक हुनसक्छ है, कृपया तल कमेन्टमा लेख्नुहोला है। तपाईँलाई यस्तै यस्तै भिडियोहरू हेर्न मन लाग्छ, यस्तै यस्तै कुराहरूको बारेमा जानकारी लिन मन लाग्छ भने तपाईँले चाहिँ मेरो युट्युब च्यानल नेल्सन एलएलबीलाई सब्सक्राइब गर्न, त्यस्तै गरेर मलाई टिकटक र फेसबुकमा फलो गर्न चाहिँ नबिर्सिनु होला है त। यति भन्दै फेरि अर्को दिन अर्को एउटा नयाँ भिडियोमा उपस्थित हुने बाचा गर्दै अहिले पनि यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल, जय देश अनि जय कानुन।